अहिले होइन, यहाँ एउटा हाम्रो इन्फ्रास्ट्रक्चर पुलहरू भयो, अनि सडकहरूको होइन, त्यहाँ कलभर्टहरू राख्नु पर्यो, सडकको चाहिँ हाइट कहाँसम्म राख्नु पर्यो भनेर डिजाइन गर्नु पर्यो भने पुलहरूको लागि 100 वर्षमा आउने बाढीको क्यालकुलेसन हुन्छ, हिसाब गरेर गरिन्छ।
हो।
मतलब 100 वर्षमा आउने भनेको त यो त हरेक वर्षमा आउने 100 भने 100 वर्षमा आउने भनेको काठमाडौँको लागि कति एभरेज पानी पर्नु पर्यो भन्दाखेरि 210 जति पर्नु पर्यो। यहाँ हरेक वर्ष पर्ने भनेको 100 मिलिमिटर पानी हो म्याक्सिमम् पर्ने दिनमा।
हजुर।
210 जति पऱ्यो भने 100 वर्षको बाढी आउँछ पुरै काठमाडौँभरि। त्यो सुन्दरी जलमा पनि त्यति नै पर्नु पऱ्यो होइन, पानी पोखरीमा पनि पर्नु पऱ्यो, एयरपोर्टमा पर्नु पऱ्यो, विष्णुमतीको माथितिर बुढानीलकण्ठमा पनि पर्नु पऱ्यो। र अहिले त 100 वर्षभन्दा बढी त नाग्यो यता ललितपुरतिर त।
नाग्यो।
त्यो सबैको एभरेज गऱ्यो भने अहिले पनि 210 ठ्याक्क मात्र पुगेको छ, अलिक कम छ अझ। भनेपछि 100 वर्षमा आउने बाढी त नआएको अवस्था छ अहिले। अस्तिको बाढी चाहिँ 100 वर्षभन्दा कम छ। र यो जल तथा मौसम विज्ञान विभागले नि हिसाब गरेर पनि यो 92 वर्षको बाढी हो, 100 वर्ष होइन 92 वर्ष भन्छ त्यो 6.6.12को स्टेजको आधारबाट। भनेपछि त अब बागमती र विष्णुमती पनि त्यस्तै फ्लड आएको भए त यो 100 नाग्यो भने त अब you can imagine कति कस्तो हुने रहेछ, नखु र त्यो बल्खुसम्मको रिच कस्तो हुने थियो होला। अहिले नै त 6 मिटर जति मात्र आउनुपर्ने त्यो नखुमा 500-600 मिटर र नखुभन्दा बागमतीतिर माथितिर नखु मिसिएपछि बागमतीको अपस्ट्रिमतिर बल्खुतिर भनौँ न त्यहाँ 2 किलोमिटर जति त्यो चाहिँ झन्डै 10 मिटरको उसमा बढ्यो, माथि आयो।
माथि आयो।
अब 10को ठाउँमा 15 आइदियो भने के होला, कति डुबान हुन्थ्यो होला, you can imagine.
त्यसको ब्याकवार्ड त फेरि सबै यो बागमतीको पुरै जान्थ्यो होइन, सबै इफेक्ट जान्थ्यो।
सबैतिर हुन्छ, त्यसको इफेक्ट जान्छ, सबै इफेक्ट जान्छ। त्यो खतरा चाहिँ छ सबैतिर। तर त्यस्तो अहिलेसम्म हिस्टोरिकली आएको छैन, त्यसमा हामीले डराउनु पर्ने कुरा होइन भन्यो भने त्यो त असाध्यै एक्सट्रिम इभेन्ट हो, किनभने 60 वर्षको डेटाले हामीलाई त्यस्तो देखाएकै छैन, कहिले पनि, कहिले पनि देखाएकै छैन। गत साल आइदियो, अब हरेक वर्ष आउँछ भनेर डराएर बस्नु पनि कुरा हो नि। त्यस कारण त्यहाँ रुल के छ भन्दाखेरि, त्यस कारण हामीले संरचना बनाउँदाखेरि पुल त अब मूल संरचना भयो नि, पुलै बगायो भने त हुँदैन।
भएन। हो।
त्यहाँ 100 वर्षको बाढी इजिली पास हुनुपर्छ, त्यसले कुनै नबिगार्ने। 100 वर्षको बाढी पास मात्र होइन, 100 वर्षको बाढी पास भएर पनि झन्डै 2 मिटर चाहिँ खाली भाग हुनुपर्छ। यदि त्यहाँ रुखहरू हाम्रो क्यालकुलेसन मिलेन अथवा रुखै बगाएर ल्यायो कुनै होइन फोहोर अथवा ढुङ्गा सुङ्गा ल्यायो भने त्यो ब्लक नहोस् भनेर अरू हाम्रो क्यालकुलेसनमा अझ कुनै मिस्टेकै भए पनि अझ उसलाई फ्याक्टर अफ सेफ्टी भनौँ न, फ्री बोर्ड भन्छ त्यसलाई, त्यो 2 मिटर जति राख्नुपर्छ।
के आयो भने
अब भनेपछि त्यो हिसाबमा त्यस्तो त आएकै छैन। तर नआउँदाखेरि पनि हाम्रा पुलहरू कस्ता थियो, जस्तै यो सबभन्दा बिजी पुल यो हाम्रो युएन पार्कबाट चाहिँ बानेश्वर जाने होइन, थापाथली शङ्खमूलबाट बानेश्वर जाने, त्यो ओभरटप भएको थियो होइन।
हो, ओभरटप भयो। हो, नाग्यो।
त्यो भनेको ओभरटप त हुनु दिने भने त्यहाँ त 100 इयर्सको त आएको थिएन, ठ्याक्कै 100 इयर्स आए पनि अझ 2 मिटर खाली हुनु पऱ्यो। त्यो हो। त्योभन्दा सबभन्दा चाहिँ नोटोरियस पुल भनेको के हो त, यो मनोहरा, यो एमालेको पार्टी कार्यालयको अगाडिको त्यो छ, त्यस्तो हो।
मनोहरा एमाले पार्टी कार्यालय अगाडिको पुल।
त्यो त अब साधारण फ्लडमा पनि ओभरटप हुन्छ त्यो हाम्रो च्यासलको फुटबल ग्राउन्ड भएको ठाउँमा होइन। त्यस्ता पुलहरू थुप्रै छन् काठमाडौँ वरिपरि।
मैले त्यही
अब त्यहाँ चाहिँ अब त्यो चिज चाहिँ अब क्वेसनेबल, किन त्यो ओभरटप हुनासाथै त्यहाँ चाहिँ रिभर ट्रेनिङ वर्क्स होइन, त्यो किन के गरिन्छ भन्दाखेरि त्यो 100 वर्षको बाढी चाहिँ वरिपरि बस्तीमा पनि पस्नु भयो नि, त्यस कारण त्यो पुलमा चाहिँ राम्रो वरिपरि रिभर ट्रेनिङ वर्क हुनुपर्छ ताकि त्यो बस्तीमा नजाओस् भन्नको लागि त्यहाँ चाहिँ अब तटबन्धन लगाएर सेफ गरेको हुन्छ। अब के छ, पुल चाहिँ अझ अलि माथि छ, बस्ती अझ तल छ, त्यहाँ कुनै तटबन्धन छैन, रिभर ट्रेनिङ वर्क छैन, त्यसले गर्दाखेरि पनि बस्तीमा पस्यो। पुल ओभरटप त भइहाल्यो, पुलभन्दाको डेक लेभल टप त्यो पुलबाट जहाँ गाडी गुड्छ त्यो लेभलभन्दा धेरै तल छ बस्तीहरू, युएन पार्कतिर पनि त्यहाँतिर, अनि सबैतिर पस्ने भयो नि। त्यो सबैतिर पस्दाखेरि खोलातिर जानलाई उसले विभिन्न बाटो युज गर्यो कि खोला त गहिरै छ तर त्यहाँ जानलाई त्यो पुलको कारणले गर्दाखेरि छरियो, दायाँ बायाँ छरेर धेरै डुबान भएको अवस्था छ। यो युएन पार्कतिर पनि त्यही हो, त्यही अवस्था। र यो च्यासल सबभन्दा बढी क्षति गर्यो नि, त्यहाँ फोटोहरू हेऱ्यो भने कुनै पनि त्यहाँ पर्खालहरू बाँकी रहेन होइन।
हो।
अब यो चिजहरू त्यसको त्यो ग्राभिटी अफ प्रब्लम चाहिँ अलि हाम्रो प्लानिङ गर्दाखेरि, कुनै डिजाइन गर्दाखेरि, इम्प्लिमेन्ट गर्दाखेरि मान्छेले बुझेन र उनीहरूले सर्ट टर्म ऊ मात्र खोज्यो, ए मलाई कहाँ आउँछ त्यो, आयो भने हामी एकछिन बाहिर आउँला भन्ने हिसाबमा आम मान्छेले पनि त्यहीँ बुझेको छ र जो चाहिँ अब डिसिजन मेकर भनौँ, जसले चाहिँ इम्प्लिमेन्ट गर्ने, प्लानिङ गर्ने मान्छेले पनि त्यसलाई त्यति सिरियसली लिएको अवस्था छैन। किनभने यो त सहरभित्र बनाउने संरचना हो नि, जहाँ चाहिँ त्यत्रो मान्छे बसोबास भएको ठाउँ हो। त्यसमा त अलिकति डिसिजन गर्दाखेरि रिस्क इन्फर्म डिसिजन मेकिङ भन्छ नि, आरआई आजकल चल्ने प्रचलन एउटा होइन टर्मिनोलोजी छ, RIDM, risk inform decision making, त्यो हुनुपर्ने ठाउँ हो नि, लोकेसन हो नि यो चिज त। त्यसरी चाहिँ भएन।
त्यो तपाईँले अघि भन्नुभएको थियो नि सर, अब चोभार गल्छीको बहसलाई छाडेर अलिकति माथितिर आउने हो भने आज पनि सुधार गर्छु भन्यो भने ठाउँ छ कि छैन त सर, काम गर्छु भन्यो भने?
अवश्य छ नि, किनभने त्यो त मैले भने नि, त्यो संरचना 2002मा पनि 100 इयर्स रिटर्न पिरियड त फ्लड आइसकेको होइन, अहिले देख्यो नि, त्योभन्दा त अलिकति मात्र फरक होइन। 2002मा भनेको आजभन्दा 23 वर्ष अगाडि, अझ 25 भयो, 23 वर्ष आएको फ्लड र गत वर्ष आएको फ्लडमा खासै फरक छैन चोभार एरियामा।
23 वर्ष छैन,
तर 23 वर्ष अगाडि हामीले यो सुन्यौँ त केही पनि थिएन, फ्लड आयो केही पनि सुनेन नि।
हाहाकारै थिएन भनौँ न, त्यो बेलामा सुन्नै परेन।
भनेपछि त्यो 23 वर्षको दौरानमा हामीले नचाहिने काम त धेरै गऱ्यौँ नि, त्यसबाट बुझेन, दुःख दियो नि हामीले खोलालाई त, ठ्याक्कै त्यहीँबाट क्लियर छ नि, खासै फरक छ नि त्यसले। त्यसकारण त्यो भनेको के हो त, त्यो खोला त सानो भएर गएको होइन, त्यहाँ बागमतीको चोभारको घर त अझ बढी बढो वाइडै भयो होला, खिएर गएर होइन होइन, त्यहाँ त घर बसेको छैन, तर माथि नै हो।
खिएर गयो होला। हो, छैन।
जे जे हामीले इन्क्रोचमेन्ट गर्यो, डेभलप गर्यो, माथि नै गरेको नि, त्यसलाई कन्ट्रोल गरेको भए त यो अवस्था आउने नि थियो नि। त्यसैबाट क्लियर हुन्छ नि एउटा बुझ्ने हिसाबले पनि, अरू क्यालकुलेसन त छँदैछ। अब त्यो सबै चिज अब हामीले चाहिँ अब आँखा खोल्नु पऱ्यो। अझ भनौँ न आइसियुमा भएको चिजलाई अब कसरी त्यसलाई उसमा ल्याउनु, एसडिओ भन्दा पनि अब यो जनरल वार्डमा ल्याउनु पऱ्यो, जनरल वार्डमा राख्नु पऱ्यो यो खोलाहरूलाई।
एसडियुमा ल्याउने हो कि जनरल वार्डमा?
अब त्यसका उपायहरू छ, त्यसको निमित्त एक्सपर्ट चाहिन्छ, डक्टर चाहिन्छ, सबै चाहिन्छ। तिनीहरूसँग सल्लाह गरेर अब हामीले योजना बनाउँदाखेरि हामीले यो नीति नियम र यो नियमावली अथवा डेभलपमेन्टका अवधारणा खोला छेउमा गर्दाखेरि यो गर्नुपर्छ। त्यो एडहकमा 40 मिटर छोड्ने भन्ने त्यो पनि अब त्यति ठिक त होइन, कुनै बेसिसमा गऱ्यो त्यो। It is very high time त्यो स्थितिमा बुझ्नलाई। यदि काठमाडौँलाई मेट्रोपोलिटन सिटी यत्रो 50 लाख प्लसको होइन बस्ती भएको चाहिँ राजधानी अथवा जनसङ्ख्या भएको राजधानीमा विकास गर्ने हो भने।